चन्द्रगिरी टक्क सबै घुमेर आइयो होइन, दामी छ राम। यसो साथीहरू तपाईँहरू पनि यसो एकचोटि चाहिँ यहाँ आउन आग्रह गर्छु, तपाईँहरू आउनुहोस्, तपाईँहरू निराश हुनुहुन्न कि, दामी छ राम होइन।
तपाईँहरूले एकचोटि आउनु
होइन के कसो हो साथी?
सही हो, सही हो।
पुरै काठमाडौँ भ्याली देखिन्छ।
तपाईँहरूको त्यो के अरे लगभग 2-4 वर्षको त्यो हुन्छ नि माइन्डमा एकदम, त्यो चाहिँ सबै जस यहाँ आइसकेपछि जस त्यसले सबै
स्टेस त्यो एकछिन भुल्नुहुन्छ तपाईँहरूले होइन, एकछिन रमाउनुहोस् तपाईँहरू त्यो सबै कुराहरू बिर्सेर। बस मैले चाहिँ यो तपाईँहरूलाई यसो
सुझाव सल्लाह दिएको आउनका लागि यहाँ।
सुझाव सल्लाह दिएको आउनको लागि।
यो यात्रालाई तपाईँले कसरी सम्झिनुहुन्छ?
यो यात्रालाई मैले जस अविस्मरणीय कुराहरूमध्ये मेरो पर्सनल्ली सोचाइ चाहिँ अविस्मरणीय कुराहरूमध्ये यो चाहिँ एक हो।
तपाईँले सोच्नु भएको थियो कुनै बेला म चन्द्रगिरीमा आउँछु, त्यो पनि केबल कार चढेर?
त्यस्तो त खासै पहिल्यै त सोचिएको थिएन। अहिले जे होस् बनिसकेपछि एकचोटि जानु पर्ला है भन्ने चाहिँ सोच्थ्यो। आज चाहिँ अब जे होस् साथीहरूसँग सबैजना भेटघाट पनि भयो, रङ्ग रमाइलो तरिकाले आइयो, रमाइलो भयो।
बन्द भएको
आज धेरै खुसी भयो लाग्छ मनमा होइन।
नेपालमा पनि यस्तो स्टेसनहरू अथवा केबल कारहरू बन्नुपर्छ भने तपाईँ के छ धारणा?
यो त एकदम राम्रो कुरा हो होइन। अब नेपालमा पनि अब ठाउँ ठाउँहरूमा गाह्रो छ, दुःख छ। अब पर्यटकीय हिसाबले पनि राम्रो कुरा हो नि। सो देशको स्रोतको आय आर्जनको स्रोत हो। ट्याक्कै यस्तो ठाउँ ठाउँमा बन्यो भने देशको जनताहरूलाई पनि सजिलो होइन। त्यसपछि पर्यटकहरू पनि भित्रिन सजिलो हुन्छ।
विशालजी यसमा के भन्नुहुन्छ त?
मेरो पनि उहाँको जस्तै कुरा हो होइन। जस मलाई चाहिँ राम्रो लाग्यो यस्तो केबल कारहरू जस ठाउँ ठाउँमा बनियोस् होइन।
यत्तिकै उतै घुमाउने
अनि जस अहिले त नर्मल्ली अब सुने अनुसार चाहिँ यो प्राइभेट छ अरे। नर्मली प्राइभेट भएपछि त अब त्यो जसको त्यसले मात्रै प्रफिट खाने कुरो हुन्छ, केही लाभांश होला सरकारलाई, तर सरकारले यस्तो कुराहरूमा चाहिँ जोड दिएर ठाउँ ठाउँमा बनायो भने जस देशको आयस्रोत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, वृद्धि हुन्छ, त्यही हो।
देशको अर्थतन्त्र अलिकति वृद्धि गर्नको लागि हुन्छ।
यहाँको चाहिँ भ्यू के छ भनिदिनु होला।
यतै फर्कायो भने
कस्तो लागिरहेछ आजको यात्रा होइन?
रमाइलो लागिरह्यो, साथीहरूसँग घुमियो, नयाँ साथी चिन्न पाइयो होइन, त्यही छ खुसी कुरो।
नयाँ ठाउँ नयाँ साथी होइन।
नयाँ ठाउँ, नसोचेको ठाउँमा आइयो, सोचेको थिएन नि त चन्द्रगिरी आइन्छ यसरी केबल कारमा भन्ने चाहिँ,
साथीहरूसँग है
यस्तो रमाइलो होला भन्ने नै सोचिएन।
रमाइलो गर्नुपर्छ गाइस। हाम्रो स्पेसल man आजको होइन, र धेरै पछि बोस धेरै 2-3 वर्ष करिब 3 वर्षको
जस्ट have बोस अन्तरालपछि भेटघाट भएको छ।
भेटघाट भएको छ हाम्रो होइन। त्यसमा पनि यो नजिकको स्टेसन एकदम एकदम कुल ठाउँ होइन, चन्द्रगिरी केबल कारमा आज हामी आएको छौँ होइन।
त्यो
अब हाम्रो एकदम मित्र यहाँ हुनुहुन्छ विवेकजी, कस्तो लागिरहेछ?
एकदम रमाइलो
हाम्रा कतिपय साथीहरू बाहिर हुनुहुन्छ होइन, बाहिर यसो भेट होस् हुन पाइयोस्।
हुनुहुन्छ है। धेरै अर्को पालि यसरी नै भेट होला, पाइयोस्।
अब उहाँहरू अब 13-4 जिल्लामा बाहिर जानुभएको छ, उहाँहरूलाई धेरै मिस गरिएको छ होइन।
रमाइलो भइरहेको छ।
उहाँ साथीहरूलाई चाहिँ धेरै मिस गरिरहेको छ।
उहाँ
साथीहरूलाई अब के भन्नु, अब अर्कोचोटि आउँदाखेरि फेरि फेरि चाहिँ सँगै भएर आउला होइन। हामी चाहिँ एकदम सम्झिरहेको छौँ।
सोच्नु भएको थियो यसरी आउँछु भनेर साथीहरूसँग, अथवा त्यो पनि केबल कारमा चन्द्रगिरीमा?
त्यही त नि, पुरो प्लानिङ त थिएन के अरे, जस on the spot plan भयो, अहिले रमाइलो भयो। विदेशमा गएको साथीहरू चाहिँ एकदम मिठो सम्झना छ। कतिपय साथीहरू यतै पनि हुनुहुन्छ, उहाँहरू छुट्नु भएको छ, उहाँहरूलाई पनि मिठो सम्झना छ। उहाँहरूसँग फेरि टाइम मिलेछ भने आउला, सबै रङ्ग रमाइलो गरौँला।
विवेकजी यसमा के भन्नुहुन्छ, आफ्नो धारणा भनिदिनु।
मेरो धारणा त्यस्तो केही छैन होइन,
अब त लङ हुन्छ होइन।
अब यस्तै हो। कुनै कुनै बेला यसो साथीहरू भेटघाट गरिरहनुपर्छ, रमाइलो गरिरहनुपर्छ, जो जति टाढा भए पनि होइन।